यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। मिति विक्रम सम्वत 2075 साल पुस महिनाको 4 गते बुधबार, इस्वी सन् 2018 डिसेम्बर महिनाको 19 तारिक, शकसंवत् 1940, मृदकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 थिंलाथ्व, मार्ग शुक्लपक्षको द्वादशी तिथि परेको छ भने नक्षत्रमा भरणी नक्षत्र परेको छ, योगमा शिव योग परेको छ, करणमा ववकरण परेको छ र सँगसँगै आनन्दादि योगमा काण योग परेको छ भने चन्द्रमा मेष राशिमा। चन्द्रमा मेष राशिमा भएका बेलामा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। चन्द्रमालाई सबै धर्मावलम्बीहरूले देवत्व भावका रूपमा लिने भएका कारणले गर्दा सबैलाई नै पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा राम्रो मानिन्छ। आफ्नो आफ्नो पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद के छ त्यतापट्टि जानु, पूर्व वा उत्तरपट्टि जानु, दाहिने परिक्रमा गर्नु, चराचुरुङ्गीको सेवा गर्नु, साना केटाकेटीलाई खानेकुरा खान दिनु, खुसी बनाउनु, माग्ने मान्छेहरूलाई खानेकुरा खान दिनु, अग्रज आफूभन्दा ठुला बडाको आशीर्वाद लिनु, सँगसँगै बोट बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु सबैका लागि राम्रो हुन्छ। यात्रा बन्छ, काम बन्छ, सफल हुन सक्नुहुनेछ। यो हाम्रो पनि शुभकामना रहेको छ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस् यही मङ्गल भावका साथमा। अब हामी कुराकानी जोड्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अवसर पाए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ, सावधान हुनुहोला। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ अरे।
वृष राशि,
वृष राशिका लागि भने सरसापटमा खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने सहयोगीहरूले तपाईँको काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने अवसर पनि मिल्नेछ।
कन्या राशि,
कन्या राशिका लागि भने टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँको तारिफ गर्नेछन्।
तुला राशि,
तुला राशिका लागि भने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पो पाइन्छ कि भन्ने संकेत गर्दैछ, सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी हुने मौका छ।
धनु राशि,
धनु राशिका लागि भने रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला।
मकर राशि,
मकर राशिका लागि भने दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। यो कुरामा सावधान रहँदै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका आउँदैछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। राम्रो समय चाहिँ दिउँसो 2:53 देखि 3:53 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। यो समयमा विशेष राम्रा कामहरू, ठुला कामहरू, विशेष कामहरू गर्नुभयो भने राम्रो हुन्छ भने सावधान रहनुपर्ने समय राहु काल दिउँसो 12 बजेदेखि दिउँसो 1:17 सम्म रहन्छ। यो समयमा पूजा पाठ, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम केही पनि नगर्दा राम्रो हुन्छ। विशेष राहुकालमा नकारात्मक अवस्था बनाउन सक्छ, मुद्दा मामिला झैझमेला हुन सक्छ भनेर बताउँछ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान हुनुहोला। सँगसँगै केही यात्रामा काममा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम कसो कसो सही बन्न जान्छ वा दुर्घटनाको सम्भावना छ भने पनि मस्तिष्कले सही निर्णय गर्न पुग्छ र त्यो दुर्घटनाबाट तपाईँ बच्न सक्नुहुन्छ। यसरी बताइएको छ भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर यसरी बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा विशेष गरेर चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिरको काम गर्न, वाद विवादको हरियो वस्तुको काम गर्न राम्रो साइज जुरेको छ। यो र यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुलभताका लागि हामीले राशिफल सँगसँगै अन्य धेरै कुराहरू अघिल्लै दिन जस्तो भोलिको लागि आज नै तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई युट्युबमा, अनि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। हामीलाई युट्युबमा भेट्नका लागि 9841405073 यही नम्बरमा भेट्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले अनि सुनेर साथ दिनुभयो तपाईँले। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु, बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।